बढ्दो विश्वव्यापी आर्थिक अनियमितताको पृष्ठभूमिमा अर्थतन्त्रलाई नियमन गर्न चीनको थप सक्रिय र विवेकी नीतिगत समायोजनले यसको आफ्नै आर्थिक वृद्धिमा योगदान पुर्याउने र विश्व अर्थतन्त्रका लागि प्रभावकारी मार्ग प्रदान गर्ने अनुमान गरिएको छ। अमेरिका चीन सहयोग फाउन्डेशनका कार्यकारी अध्यक्ष जोन मिलर व्हाइटले डिसेम्बर 10 देखि 11 सम्ममा पेइचिङमा आयोजित केन्द्रीय आर्थिक कार्य सम्मेलनमा विश्व दृष्टिकोण कार्यक्रमसँग आफ्ना विचारहरू साझा गर्दै उक्त विचार व्यक्त गर्नुभएको हो। यो सम्मेलन एक महत्वपूर्ण ऐतिहासिक मोडमा आयोजित 15औं पञ्चवर्षीय योजनाको आसन्न समापन र 15औं पञ्चवर्षीय योजनाको सुरुवात हो। यसले विश्व विशेष गरी महत्व राखेको छ। विश्वव्यापी आर्थिक अवस्थाको दृष्टिकोणबाट विश्व हाल बढ्दो व्यापार संरक्षणवाद र बारम्बार भू राजनैतिक द्वन्द्वको सामना गरिरहेको छ, जसलाई तत्काल वृद्धि गतिको आवश्यकता रहेको छ। चीन लामो समयदेखि विश्वव्यापी आर्थिक वृद्धिको स्थिरताकर्ता रहेको छ। अन्तर्राष्ट्रिय परिस्थितिमा जस्तोसुकै परिवर्तन भए पनि चीन सधैँ नै बाहिरी संसारका लागि आफ्नो खुलापन विस्तार गर्ने कुरामा अडिग रहँदै आएको छ।